आज चाहिँ हाम्रो धारामा पानी चाहिँ फोहोर आएको कारणले गर्दाखेरि खोलामा चाहिँ कुवाको पानी लिन जानुपर्ने हुन्छ। यो चार पाँचवटा पेप्सीमा चाहिँ पानी लिएर अब खोलाको पानी ल्याउनेछु। कुवामा चाहिँ हाम्रो कुवामा आइपुग्यो। कुवाको पानी चाहिँ जे होस् सफा छ। यता भाउजूहरू चाहिँ पानी भर्नु आउनुहुँदा, किन आज कुवामा पानी भर्नु आउनुभएको?
धारामा पानी फोहोर आयो बुनु, त्यही भएर।
धाराको पानी फोहोर आएको कारणले गर्दाखेरि।
त्यही भएर कुवातिर।
कुवाले गर्दा दुःख दियो नि त।
कुवाले दुःख दियो हामीलाई। धारामा पानी सफा। कुवाकै बरु सफा पानी खाने, धाराको त्यस्तो फोहोर पानी नखाने।
हजुर, त्यही भएर आज चाहिँ फोहोर पानी भएको कारणले गर्दा भाउजूहरू पनि आउनुभएको रहेछ।
फोहोर आएको छ।
हजुर।
सफा गरिदिनु होला।
धारा चाहिँ एकदम फोहोर छ। त्यो के भएर हो?
फोहोर आयो।
हजुर, के भएर हो त्यो चाहिँ अब हामीलाई थाहा भएन।
फोहोर पानी दिनु भएन।
हो।
के भएर फोहोर भयो जानकारी दिनु होला।
हो, त्यही भएर जानकारी दिनु होला।
गर्नुपर्ने काम हामी पनि गर्छौँ।
हजुर।
पानी सफा आउनु पर्यो।
हो। कुवामा पानी चाहिँ पालै पिलो भर्नुपर्ने हुन्छ। एकजनाले भरिसकेपछि अनि मात्र अर्कोजनाले भर्नुपर्ने हुन्छ। यता चाहिँ यहाँ भाउजूले भरिराख्नु भएको छ पानी। यता भाउजूले भरिसकेपछि चाहिँ अब चाहिँ बल्ल मेरो पालो चाहिँ आएको छ। अब चाहिँ म पानी भर्नलाई सुरु गर्छु। यता अनि कान्छी भाउजू पनि पानी भर्नको लागि आउनुहुँदैछ, किनकि हाम्रोतिर सबैतिर चाहिँ फोहोर पानी आएको कारणले गर्दा धारामा चाहिँ अनि पानी भर्नको लागि आउनुभएको छ।
पानी भरिसक्यो, अब घरतर्फ जानुपर्ने हुन्छ। जस पानी चाहिँ एकदम सफा छ खानाको लागि। यता भाउजूहरू चाहिँ अझै पनि उहाँहरू चाहिँ बाँकी नै हुन्छ, त्यसै कारणले अलिक ढिलै आउनुहुन्छ होला। अब म चाहिँ घरतर्फ। ल है बिस्तारै आउनु है। ए ल भाउजूहरू बिस्तारै आउनु है। ल पानी चाहिँ भरिसक्यो अरे, अब घरतर्फ लाग्यो। म चाहिँ अलिकति काम भएको कारणले गर्दाखेरि भाउजूहरूलाई छोडेर हिँडेँ अब घर। हाम्रो बाटो चाहिँ फेरि यस्तो छ, पुरा उकालो बाटो छ। पहिले पहिले बर्खामा चाहिँ त्यो साउने धाराबाट पानी आउँथ्यो, त्यो पाइप लगाएको ठाउँबाट पानी आउँथ्यो। तर अहिले यसपालि चाहिँ पानी आउन सकेन, किनकि टाइममा आकाशबाट पानी नआएकोले गर्दाखेरि यसपालि चाहिँ यो साउने धारामा पानी पलाएन। नभए पहिले सदा हरेक वर्ष सधैँ आउँथ्यो बर्खा बर्खामा, तर यसपालि चाहिँ त्यो धारामा पानी आएन। फाइनली घरमा पानी लिएर आइयो। अब यो पानी चाहिँ टाढमा लानुपर्ने हुन्छ, किनकि यो चाहिँ फ्रिजमा टाढमा चाहिँ फ्रिज भएको कारणले गर्दाखेरि फ्रिजमा पानी लगाउनु पर्ने हुन्छ। चिसो गर्मी धेरै भएको कारणले फ्रिजमा पानी लगाएर चाहिँ चिसो बनाएर खानको निम्ति चाहिँ। Thank you so much साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म मलाई हेरेर साथ सपोर्ट गर्नुभएकोमा। नेक्स्ट भिडियो लिएर आउने नै छु र मेरो भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।